हेलो एभ्रिवान, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी फेरि लोकल राइड लिएर आएको छु है मैले हजुरहरूको लागि। अनि आज चाहिँ त्यही हो, धेरै टाढा पनि जाँदिनँ, यस्तै लोकल राइड हिँडिरहेको म। अनि धेरै दिनपछि भ्लग दिएछु है हजुरहरूलाई, त्यसको लागि I'm sorry, regular हाल्न पाएको छैन मैले भ्लग, अनि माइन्ड नगर्नु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला है, राम्रोसँग बस्नु, सेफ भएर बस्नु होला। अनि मेरो च्यानलमा चाहिँ हिजो 100 सब्सक्राइबर प्लस भएको छ होइन। अनि त्यसको लागि चाहिँ सबैजना सब्सक्राइबरहरूलाई thank you, thank you so much. अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है। अनि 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 भन्ने बानी चाहिँ मेरो पहिल्यैदेखि हो कि, जे कुरा पनि अनि अनि भनिरहने के है, यो चाहिँ बानी लगाइसकेको छ क्या। अनि 100 पुगेकोमा सबैलाई thank you so much, जो जसले सब्सक्राइब गरिदिनु भएको छ है, माया गरिदिरहनु भएको छ, मनैदेखि धन्यवाद भन्न चाहन्छु है। अनि अझै माया गरिदिइराख्नु होला यसरी नै। अनि छिट्टै 200 पुगोस् है। म एक्लैले गरेर केही हुनेवाला छैन कि है, सब हजुरहरूकै माया सपोर्टले गर्दा भएको हो। अनि अहिले चाहिँ हामी साथीलाई लिन जान लागेको यता सिर्जना चोकतिर। खै थाहा छैन यार, त्यही नाम लेखेको होला नि, एकचोटि फोन गर न, रोज गार्डनतिर हो र भनेर। श्रीपाटी हेर्नु हुँदैन। अनि अगाडि चाहिँ कप्स रहेछ है, पुलिस सरहरू। यो पनि होइन सिर्जना चोक। उसलाई यतापट्टि बाहिर आएर बस्न भन्दा भने, उसलाई यतापट्टि बाहिर आएर बस्न भनेको भए ठिक हुन्थ्यो नि। उसलाई यतापट्टि बाहिर आएर बस्न भनेको भए ठिक हुन्थ्यो नि बाटोमा। औ त्यो अगाडि हो कि सिर्जना चोक। अनि हामी चाहिँ अब खै कता जाने होला, यता बजारतिर जान्छौँ होला, यताबाट साथीलाई लिएर। अनि त्यसपछि यतिकै फ्री राइड लोकल, त्यस्तो काम पनि केही छैन हाम्रो खासै। अनि हामीले चाहिँ साथीलाई लिगयौँ है, अमन सोल्टीलाई। अनि अब हामी जान्छौँ आफ्नो राइडको लागि। राइड त के भन्ने र है, लोकल राइड। अनि मलाई चाहिँ धेरै खुसी लागिरहेछ क्या आज है। पुग्न चाहिँ हिजो पुगेको 100, तर खुसी लागिरहेछ एकदम। हिजै बनाउने सोच थियो है, 100 पुग्ने बित्तिकै बेलुका बनाउँछु भनेर सोचिरहेको थिएँ ब्लग, तर भ्याइएन क्या, टाइम पुगेन। अनि त्यो भएर अनि आज बनाएको है। नआत्तिनु गाइजहरू है, आउँछ लकडाउन पछि चाहिँ दामी दामी। अब अहिले त यस्तै हो, सानोतिनो राइडहरू नजिक नजिकको, अब टाढा त जान मिलेन, के गर्नु यस्तै छ। अनि हामी चाहिँ हापिङ चोकमा है।
अनि भर्खरै भर्खरै सुरुवात गरिरहेको छु, भर्खर भर्खर सुरु गरिरहेको छु। अनि त्यस्तै 1 मन्थ भयो होला। अनि गोप्रो सोप्रो चाहिँ छैन, फोनबाटै गरिरहेको छु अहिलेसम्म चाहिँ। अब क्वालिटीहरू लो भयो भने माइन्ड नगरिदिनु होला, साउन्ड क्वालिटी भिडियो क्वालिटीहरूमा है।
सोल्टी एकछिन यतै साइडमा लगाऊ त।
अनि यहाँ साथीको आँखामा केरा परेर एकछिन रोकेको थियौँ। अनि अब फेरि हामी लाग्छौँ। यो चाहिँ अगाडि चाहिँ थानी चोक हो है। लकडाउनले पनि कहीँ जान पाएको छैन कि है, नत्र लकडाउन अहिले नभएको भए टाढा टाढा जानुहुन्थ्यो है, दामी दामी भ्लग खिच्न बनाउनु हुन्थ्यो। अब यस्तै हो, लकडाउन नखुलेसम्म टाढा टाढा गएको हुँदैन, यत्तिकै लोकल राइडहरू आइरहन्छ हजुरहरूको लागि है। भरतपुरमा बस्छु म चाहिँ, अनि भरतपुरकै ठाउँहरू बाटोहरू यसै यत्तिकै। अनि हामी चाहिँ अहिले यतातिर जङ्गल साइडतिर जान लाग्यो। यता राइट साइडबाट यतातिर चाहिँ सल्यानी साइड पर्छ है। मैले पहिलाको भिडियोमा नि पहिला पनि भिडियो बनाइसकेँ सल्यानीको चाहिँ। अनि यता चाहिँ भोजाडो गुम्बातिर। यतातिर यो सल्यानी साइड अनि यता जङ्गल साइडतिर आयो भने चाहिँ होइन लास्टै यस्तो फ्रेस हुन्छ के, त्यो मिठो हावा चिसो हावा चलिरहेको हुन्छ कि। अब उता सिटी एरियामा त अब गाडीहरू हिँडिरहेको हुन्छ, त्यो धुलो धुवाँ धुलो बढी, एयर पोल्युसन बढी भइरहेको हुन्छ। अनि उतातिर गर्मी नै बढी हुन्छ कि, मान्छेहरू टन्नै भइरहेको हुन्छ उतातिर। अनि उताबाट यतातिर आयो जङ्गल साइडतिर आयो आउँदाखेरि चाहिँ होइन एकदम एकदम रमाइलो फिल हुन्छ कि, फ्रेस हुन्छ है, चिसो हावा मिठो हावा। अनि यताबाट जानुभयो सिधै जानुभयो भने चाहिँ उतातिर जान्छ है, सकेखोरतिर। अनि यो चाहिँ भोजाडो गुम्बा हो है गाइज। कतिलाई त थाहा होला, अब कतिलाई थाहा पनि नहोला है। यही हो भोजाडो गुम्बा। अनि पछि पछाडि साथीहरू आउँदैछ है, सौरभ र अमन सोल्टी। यता चाहिँ अब मिठो कर्नरिङ हानिदिउँ है। अनि यस्तो कर्नरिङ हान्ने बेलामा चाहिँ अलिकति विचार पुऱ्याएर हान्नु हो है। कर्नरिङ छ भन्दैमा नहान्नु, बाटोमा यसो मसिनो गिटीहरू हुनसक्छ। अनि फेरि गिटीमा चक्का पऱ्यो भने फेरि सट्टै जान्छ क्या, चिप्लिन्छ।
अनि अब चोट लाग्न सक्छ। अब ओभर स्पिड हुँदाखेरि अब रिस्क पनि बढी हुन्छ। अनि अलिक विचार पुऱ्याएर गर्नु होला है कर्नरिङ चाहिँ। अनि अहिले चाहिँ हामी यता गणेश थानतिर आइपुग्यौँ। यस यताको बाटो चाहिँ सब पिच छ, राम्रो छ है, दामी लाग्छ बाटो चाहिँ। अनि यता चाहिँ दौडिरहनु भएको छ है, अब लाउरेको लागि ट्राई गरिरहनु भयो होला। धेरै मिहिनेत गर्नुहुन्छ कि उहाँहरूले है। अनि मैले भ्लग सुरु गरेको चाहिँ त्यही एक महिना भयो है। अनि एमआरबीको इन्सपिरेसनले गर्दा भएको मैले चाहिँ भ्लग बनाउन सुरु गरेको है। एमआरबी दाई अनि उत्सव भ्लग। अनि मलाई चाहिँ भ्लगिङ गर्दाखेरि अब मसँग अब केही पनि थिएन नि त होइन, अब सुरुमा त कोसँग पो हुन्छ र। अनि मलाई चाहिँ हेल्प गरिदिने चाहिँ अब मेरो साथीहरू है, सुबोध, जसबिन, विश्वास अनि सौरभ सोल्टी है। यो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। आज मैले भ्लग बनाइरहेको छु, एकदम मेन सपोर्ट उनीहरूकै छ है। उनीहरूले हरेक कुरामा सपोर्टहरू गरिरहेको छ मलाई, अनि thank you भन्न चाहन्छु उनीहरूलाई है। अनि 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 भन्ने बानी चाहिँ लास्टै खत्तम के मेरो है। बानी भइसक्यो अनि अनि भन्ने, के गर्ने र, बानी हटाउन सजियोस्। अनि जे भयो भने अब एउटा बानी हो, के भयो केही फरक परेन। अनि अघि मैले भने है, मेरो साथीहरूले चाहिँ मलाई एकदम सपोर्ट गरिरहेछ हरेक कुरामा है, हरेक भ्लगमा है। अनि उनीहरूले अब यस्तो यस्तो ठाउँ जाऊँ भनेर है, अब यो भ्लगिङ सेटअपदेखि लिएर अनि अब फोनहरू लिएर है, इयरफोनहरू यसरी राख्ने उसरी राख्ने भनेर अब सबै हरेक कुरामा एडिटिङमा होइन एकदम सपोर्ट गरिरहेछ। त्यसको लागि चाहिँ thank you so much है। अनि हजुरहरूले नि माया गरिदिइराख्नु भएको छ, thank you so much सबैजनालाई। अनि आज चाहिँ यति नै। अनि।
अगाडि मङ्की देख्न सक्नुहुन्छ है हजुरहरूले। मङ्की, बाँदर, सेम मान्छे जस्तै कि। हेर्नु न कति धेरै छ। अनि सधैँ यसरी नै माया गरिदिइराख्नु होला, अनि सपोर्ट गरिदिइराख्नु होला, भिडियोलाई लाइक गरिदिइराख्नु होला, कमेन्ट गरिदिनु के के हजुरलाई इच्छा चित्त बुझेको छैन मेरो भिडियोबाट है। अब यस्तो गर्नुपर्छ, यस्तो तरिकाले जानुपर्छ, मलाई त केही पनि थाहा छैन नि त है, म पनि बिगिनरै हो। अनि अब हल्का नलेज भएकोहरूले अब कमेन्ट गरेर पनि भनिदिन सक्नुहुन्छ है। अनि गाइज छिटै 200 सब्सक्राइबर पुऱ्याउनु पर्छ है अब। अनि फेरि दामी दामी राइड जानुपर्छ। अनि अब यति नै, अब सधैँ माया गरिराख्नु होला। अब अर्को भ्लगमा छिटै भेटौँला नि है guys. Love you all and thank you for support me. अनि अब चाहिँ यति नै, Bye bye guys, love you guys. अर्को भिडियोमा भेटौँला। See you in next vlog. Bye bye.